Welcome back in Engineering Lectures, friends. आज हामी फेरि फोरियर सिरिजकै क्वेसन कन्टिन्यू गर्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नका क्वेसनहरू अलरेडी गरिसकेका छौँ। हेर्नु भएको छैन भने गएर प्लेलिस्टहरूमा चेक गर्न सक्नुहुन्छ। अब यस लगायतै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र आगामी दिनमा अझै पनि म डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टहरूको भिडियोजहरू लिएर आउनेछु। सो तपाईँहरू धेरैभन्दा धेरै माया गरिदिनु होला च्यानललाई। यस लगायतै अब यसको सल्युसनतिर लागौँ हामी। अब जस्तो तपाईँको यो क्वेसन दिएको छ, होइन? अब यसमा हामीलाई सुरुमा चेक गर्नुपर्ने हुन्छ हाम्रो ए नट अब अनि त्यसपछि एएन, बिएनहरू, त्यस्तोहरू हाम्रो डाइरेक्टली पनि हामी चेक गर्न सक्छौँ, हाम्रो जिरो हुन्छ कि हुँदैन। त्यस्तो भयो भने हामीलाई इक्जाममा हाम्रो टाइम सेभ हुन्छ र सजिलै गरी हामी हाम्रो इक्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौँ। अब यसको कसरी के चेक गर्ने भनेर मैले आगामी पनि सिकाएकी छु, तर पनि अब एकचोटि म फेरि रिपिट गरिदिइरहेको छु, तपाईँलाई सजिलो हुन्छ प्लस रिभिजन हुन्छ। यसको trigonometric form of Fourier series पहिला लेखिहाल्नु पर्ने हुन्छ। त्यही हामीलाई फाइन्ड आउट गर्न पनि भनेर हुन्छ। तपाईँले यसो क्वेसनहरू पल्टाएर हेर्नुभयो भने हाम्रो त्यो फाइन्ड आउट गर्न भनेर आउँछ। मैले कम्प्लिट क्वेसन चाहिँ लेखेको छैन यहाँ चाहिँ। तपाईँको अब जस्तो लाइन स्पेक्ट्रमसम्म मैले ए not, an, बिएन अनि त्यसपछि लाइन स्पेक्ट्रमसम्म निकाल्न चाहिँ भनिरहेको हुन्छ। त्यो सबै मैले तपाईँको सिक्वेन्सियली नै गराइरहेको छ हरेक क्वेसनमा। त्यस्तो भयो भने तपाईँको मेन प्याटर्न भनेको त्यही हो। अब कतिपय क्वेसनमा तपाईँलाई लाइन स्पेक्ट्रम फाइन्ड आउट गर्न भन्छ, कतिपयमा भन्दैन। अब कतिपयमा तपाईँको एएन जिरो हुनसक्छ, बिएन जिरो हुनसक्छ। मैले ओभरअल भन्न खोजेको सबै कुरा तपाईँको एउटै क्वेसनमा डिल गराइरहेछ। अब के कसो क्वेसन हुन्छ, त्यही हिसाबले अब तपाईँले यहाँबाट कन्सेप्ट लिएर गएर त्यहाँ सल्भ गर्नुपर्ने हुन्छ। त्यो तपाईँले मजाले कन्सेप्ट चाहिँ लिनु पर्यो। अरू जस्तो सुकै क्वेसन आए पनि तपाईँ डिल गर्न सक्नुहुन्छ। अब trigonometric form of Fourier series is के हुन्छ हाम्रो? VT is equals to a naught by 2 plus Enco value वानदेखि इन्फाइनाइटसम्म an cos n omega t plus bn sin n omega t। यो इक्वेसन वान मानौँ हामी। अब हामी चेक गर्छौँ हाम्रो ए नट। यसकै हामीलाई अब फाइन्ड आउट गर्नु छ के के? बिएन, एएन अनि ए नट। यो तिनवटाको भ्यालु चाहिँ फाइन्ड आउट गरेर हामीले यो इक्वेसनमा पुट गर्नु पर्दो रहेछ है। अब ए नट हामीलाई चेक गर्ने, हामीले के हाम्रो सिकाएको थियौँ, सिमेट्रिक हुनुपर्ने हुन्छ, होइन? सिमेट्रिक यहाँ छ र क्वेसनमा यसो हेर्दा हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो दिएको रहेछ, होइन? सिमेट्रिक भनेपछि के हुन्छ? जति प्लस त्यति माइनस, जति माइनस त्यति प्लस। यहाँ त प्लस छ, प्लस छ, प्लस छ, तलतिर गएको छैन। त्यसो भयो के भयो? Not symmetric भयो। ए नट हामीले के गर्नुपर्ने हुन्छ? फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसो भए हाम्रो ए not zero भएन। अब यस्तै केसमा प्लस माइनस प्लस माइनस यस्तो भइदिए यो के हुन्थ्यो? हाम्रो सिमेट्रिक हुन्थ्यो। त्यसो भए यस्तो केसमा के हुन्थ्यो? A naught equals to zero हुन्थ्यो। तर यस्तो केस छ र यहाँ क्वेसनमा? यस्तो केस छ र? छैन। छैन भने हामीलाई के हुन्छ? फाइन्ड आउट गर्नुपर्ने हुन्छ। कन्सेप्ट क्लियर भएको होला, होइन? सिमेट्रिक कस्तोलाई भन्ने, के भन्ने, कस्तो केसेसमा जिरो हुने अथवा नहुने, कन्सेप्ट क्लियर हुनुपर्ने हो। अब चाहिँ यसै गरी हामी के गर्छौँ? एएन फाइन्ड आउट गर्छौँ, बिएन फाइन्ड आउट गर्छौँ। त्यो त फर्मुलाबाट त डिफ्रेन्ट नै हो फाइन्ड आउट गर्ने, तर यत्तिकै रफ वेमा हाम्रो इभेन अड फङ्सन छ कि छैन हामी फिगरबाटै सुरुमा फाइन्ड आउट गर्ने ट्राई गर्छौँ। त्यहाँबाट हाम्रो टाइम कन्ज्युम हुन्छ, सेभ हुन्छ। यहाँ क्वेसनमा दिएकै ड्र गरेँ। अब एकचोटि हामीले चेक गर्नुपर्ने हुन्छ parallel to y axis। Y एक्सिसमा हाम्रो सेम टु सेम ड्र गर्ने। त्यसो भए यहाँ मिरर राख्या हो हामीले। यो के गरे हो भनेपछि मिरर राख्या हो। मिररमा के हुन्छ? जस्तो जे छ त्यसको रिफ्लेक्सन आउने हो। अब यहाँ फेरि माथि गएको छ, फेरि माथि गएको छ, फेरि तल गएको छ, फेरि तल गएको छ, फेरि माथि गएको छ, फेरि माथि, फेरि तल। त्यसो भए यस्तो आइरहेछ, होइन? यो भनेको सेम टु सेम हाम्रो क्वेसन जस्तो हो र? क्वेसनमा त तपाईँको टुवार्ड राइटतिर गइरहेछ, होइन? यो त लेफ्टतिर गइरहेछ। त्यसो भए के भयो? Not matched. यो पनि Not म्याच्ड भयो हाम्रो क्वेसनबाट। क्वेसनबाट म्याच्ड भएन भने हामीलाई एएन के गर्नुपर्ने हुन्छ? फाइन्ड आउट गर्नुपर्ने हुन्छ। AN equals to not equals to zero, AN not zero, zero हाम्रो एएन हुँदैन, बुझ्नुभयो होइन? त्यसो भए एएन पनि हामीलाई फाइन्ड आउट गर्नु पऱ्यो। अब यसै गरी हामी बिएन पनि फाइन्ड आउट गर्छौँ। त्यसो भए बिएनको लागि पनि हामीले पहिला यहाँ ड्र गऱ्यौँ। क्वेसन हाम्रो के छ? क्वेसनमा यस्तो गइरहेछ तलतिर। ओके, हाम्रो क्वेसन यहाँ यस्तो दिएको रहेछ। बिएनमा हामीलाई के गर्नुपर्ने हुन्छ? बिएनको चेक गर्नलाई मिरर हामीले एक्स एक्सिस टुवार्डमा एक्स एक्सिसमा राख्ने। त्यसपछि अब एक्स एक्सिसमा भयो भने के हुन्छ? यस्तो भयो, यहाँ यतातिर गयो, हाम्रो यस्तो फिगर ड्र भइरहेछ। अब यो हाम्रो मिरर कहाँ राख्नुपर्ने हुन्छ? Parallel to Y axis. अब यो यस्तो हाम्रो ड्र हुन्छ। मिलो त? क्वेसनसँग म्याच भयो त? क्वेसन हाम्रो कस्तो छ? क्वेसन त हाम्रो यस्तो दिएको रहेछ। त्यो पनि यो पनि म्याच भएन हाम्रो फाइनल फिगर। फाइनल फिगर आएको यो हो, यहाँ एउटा यहाँ आएको हो। यो पनि क्वेसनबाट म्याच भएन, फाइनल फिगर यहाँ पनि क्वेसनबाट म्याच भएन। त्यसो भए बिएन पनि हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ, एएन पनि हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। दुइटै हामीलाई अब फाइन्ड आउट गर्नुपर्ने हुन्छ। प्लस ए not पनि हाम्रो सिमेट्रिक नभएकोले ए not पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसो भए हामीलाई यो क्वेसनमा चाहिँ ए not पनि फाइन्ड आउट गर्ने, एएन पनि फाइन्ड आउट गर्ने र बिएन पनि फाइन्ड आउट गर्ने, तिनटै हाम्रो फाइन्ड आउट गर्नुपर्ने रहेछ। अब हामी यसको ए not, an, बिएनको सल्युसनतिर लागौँ। अब जस्तो हाम्रो यहाँ क्वेसनमा दिएको छ भने हामी टाइम पिरियड कहाँदेखि कहाँसम्म मान्ने? मैले तपाईँको अगाडि भिडियोहरूमा पनि एकचोटि कन्सेप्ट भनेको थिएँ। कहाँदेखि भनेपछि अब कन्फ्युजन भइरहेको हुन्छ भने तल यहाँदेखि स्टार्टिङ छ हाम्रो, स्टार्टिङ भएकोले यहाँदेखि तलसम्म भयो। अब यही प्याटर्न जहाँदेखि रिपिट हुन्छ होइन, फेरि यही इनिसियल प्याटर्न नै रिपिट जहाँदेखि हुन्छ त्यही भनेको हाम्रो त्यहाँसम्म भनेको हाम्रो टाइम पिरियड हुन्छ। भनेपछि यहाँदेखि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो भनेपछि फेरि यही लुप चाहिँ रिपिट गर्नु भएन, बट त्यो लुपको चाहिँ स्टार्टिङ पोइन्ट भनेपछि माथि तल फेरि माथि यहाँदेखि भइरहेछ भने यहाँ फेरि लास्ट एन्डिङ पोइन्ट भनेपछि जिरोदेखि टु पाईसम्म हाम्रो टी भयो। अब two pi minus zero, two pi minus zero गर्दा टाइम पिरियड हाम्रो टु पाई भयो। अब चाहिँ टाइम पिरियड पनि निकालिसकेका छौँ, तर अब हाम्रो त यहाँ फ्लक्चुएट भइरहेछ भनेपछि हाम्रो यहाँ कन्सट्यान्ट छैन, यहाँ माथि गयो फेरि तल गयो होइन। अब यहाँ टाइम पिरियड यतिसम्म लिँदा पर्दा भने यतिसम्मको लिएको हो हाम्रो, फेरि यही प्याटर्न यहाँदेखि रिपिट भइरहेछ। एउटा लिने हो, कुनै पनि एउटा पिकअप गर्ने हो, सबै पिक गर्नु पर्दैन। यहाँ ट्रायङ्गलहरूमा यतिसम्म तपाईँको भइरहेछ भने कुनै पनि अब सेम प्याटर्न रिपिट भइरहेछ भने कुनै पनि एउटा पिक गर्ने हो। अब फोर पाई माइनस टु पाई गर्दा पनि टु पाई नै हुने हो, six pi minus four pi गर्दा पनि टु पाई नै हुने हो, आउने भनेको टु पाई नै हो। बट हामी चाहिँ इनिसियल नै लिने गरेका छौँ। अब किन कम्प्लेक्समा जाने, किनभने यहाँ हाम्रो सिधै जिरो भइदिन्छ भने हामीले डिल गर्न इजी हुन्छ अरिजिनबाट होइन। अब यहाँ अरू गल्ती कम्प्लेक्स भनिन्छ, त्यसै लागि हामी चाहिँ इनिसियलवाला तपाईँको पोइन्ट नै लिने गरेका छौँ जुनसुकै तपाईँको इक्वेसनमा फाइन्ड आउट गर्नु पर्यो भने। अब चाहिँ हाम्रो यहाँ स्लोपवाला इक्वेसन छ भनेपछि यहाँदेखि यहाँ लिइरहेछौँ होइन, यस्तो आइरहेछ यहाँ भनेपछि हाम्रो एउटा लोवर पोइन्ट अनि हायर पोइन्ट, यहाँ भनेपछि एक्स वान why one, यहाँ चाहिँ y one y two, x two y two. यसको भयो। अब एक्स वान why one यहाँ हाम्रो आउँछ टु पाई अनि जिरो, त्यसै गरी यहाँ आयो हाम्रो जिरो र भी नट, यो दुईटा हाम्रो भयो। वाइ के छ यहाँ भी नट छ, एक्स के छ जिरो भइरहेछ, जिरो यहाँ चाहिँ त्यसै लागि एक्सको भ्यालु जिरो भयो, भी नट भयो पिक भ्यालु तपाईँको वाइको। यहाँ चाहिँ के भइरहेछ टु पाई, एक्स एक्सिसमा टु पाई आइरहेछ, सो एक्स वान यानि कि टु पाई अनि वाइ भनेपछि जिरो भइरहेछ, त्यसै लागि जिरो र टु पाई। यो अब सिम्पल कुरा हो, बुझ्नुभयो होला। अब स्लोपको फर्मुला हामी युज गर्छौँ, y minus y one is equals to y two minus y one by x two minus x one अनि त्यसपछि एक्स माइनस एक्स वान, यो फर्मुला हामी यहाँ एप्लाई गर्छौँ। अब हामीले यहाँ डाइरेक्टली भी not किन लेखेनौँ भनेर कतिपयको स्टुडेन्टको लागिरह होला, होइन? भी not सिधै किन लेखेनौँ, भी नटको अब हामीले यो फर्मुला किन एप्लाई गर्नु पर्यो, यो x one, y one, x two, y two किन फाइन्ड आउट गर्नु पर्यो भने यहाँ हेर्नुहोस् त, यहाँ इनिसियली तपाईँको पिक भ्यालु थियो भने तल डिक्रिज भइरहेछ, फेरि इन्क्रिज भयो, फेरि डिक्रिज, यो कन्सट्यान्ट भएर छैन। स्क्वायर वेभहरू प्रायः कन्सट्यान्ट हुन्छ। स्क्वायर यस्तो भयो भने अब यहाँदेखि यहाँसम्म जिरोदेखि पाइसम्म अथवा टु पाइसम्म छ भने, भी not छ भने यो कन्सट्यान्ट हो, केही इन्क्रिज छैन, डिक्रिज छैन। यहाँ के अब तर यो केसमा डिक्रिज भइरहेछ। अब यस्तो केसेसहरूमा प्रायः अब ट्रायङ्गुलरहरूको केसेसहरूमा फेरि इन्क्रिज यस्तो यस्तो आयो भने यस्तो केसेसहरूमा हाम्रो ट्रायङ्गुलरको केसेसहरूमा प्रायः भइरहेको हुन्छ। स्लोप फर्मुलाहरू एप्लाई गर्ने हो र त्यहाँबाट फाइन्ड आउट गर्ने हो, त्यो एउटा इक्वेसन निकाल्ने हो त्यहाँबाट। अब चाहिँ तपाईँको त्यसो भए स्क्वायर वेभहरू आयो भने क्वेसनमा त्यसमा चाहिँ निकाल्नु पर्दैन, कन्सट्यान्ट नै हुन्छ। कन्सट्यान्ट अब तपाईँको यहाँ चाहिँ जिरोदेखि टु पाइसम्म भी not भनेर कन्सट्यान्ट हुन्छ। अब टु पाईदेखि फोर पाईसम्म माइनस भी not, minus किन? नेगेटिभ जोनमा। यहाँदेखि ओरिजिन छ भने यो पोजिटिभ एरिया हो भने यो नेगेटिभ एरिया हो। त्यसो भए भी not minus किन भयो? किनभने नेगेटिभ एक्सिसतिर गयो। यो अब सिम्पल कुरा हो, तपाईँलाई थाहा नै होला, बुझ्नुभयो होइन? अब चाहिँ हामी के गर्छौँ, यहाँ पुट गर्छौँ भ्यालुहरू। वाइ भनेपछि के छ? भिटी छ, क्वेसनमै हो, यहाँ दिएकै हुन्छ भिटी। वाइ भनेपछि यो भनेपछि हाम्रो एक्सको भ्यालु एक्स हुन्छ भने यो भनेपछि वाइ हुन्छ। एक्स भनेपछि भिटी माइनस एक्स वान भनेपछि के छ? X one zero, x two भनेपछि भी not minus फेरि एक्स वान जिरो, एक्स टू भनेपछि जिरो माइनस टु पाई, एक्स भनेपछि ओमेगा टी माइनस टु पाई। अब यसलाई सल्भ गऱ्यो भने VT is equals to minus V naught omega t by two pi plus V naught भनेर हाम्रो इक्वेसन आइरहेछ। यसलाई इक्वेसन वान भनौँ हामी, इक्वेसन ए मानौँ। त्यसो भए जिरोदेखि टु पाईसम्म हामीलाई यो भ्यालु चाहिँ जहाँ जहाँ हामी टाइम पिरियडमा चाहिँ यो पुट गर्नुपर्ने हुन्छ। यसै गरी अब हामी ए नट निकालौँ। ए नटमा के हुन्छ हाम्रो formula? A naught equals to two by T integration जिरोदेखि टीसम्म अनि भिटी डी ओमेगा टी। अब हामी यहाँ A naught is equals to time period कति कति छ हाम्रो? टु टी छ, जिरोदेखि टु टीसम्म ओमेगा टी भनेपछि minus V naught omega t by two pi plus V naught, यही निकालेको यहाँ पुट गर्ने हो, D omega t। D omega t किन भयो? किनभने यहाँ डी ओमेगा टीको विथ रेस्पेक्टमा तपाईँको एक्स एक्सिस गएको छ, होइन? सो त्यसै लागि हामी यहाँ डी ओमेगा टी पुट गऱ्यौँ। भिटी किन राख्यौँ यहाँ? भिटी भनेपछि यहाँ चाहिँ y axis with respect to भिटीमा दिएको छ, त्यसै लागि भिटी राखेँ। यहाँ चाहिँ हाम्रो वाइको कम्पेरिजनमा, यहाँ एक्सको कम्पेरिजनमा, एक्स एक्सिसमा तपाईँको के को रेस्पेक्टमा छ। डिटी दिएको भए हामी त्यहाँ डिटी पुट गर्थ्यौँ, बुझ्नु भएको होला। अब चाहिँ तपाईँको यहाँ ए नट हामी यसको टु टू कट भयो हाम्रो वान बाई पाई, अनि त्यसपछि तपाईँको यहाँ बाहिर हामी कन्सट्यान्टहरू लेखौँ, V naught by two pi, यसमा पनि भी not बाहिर आउँछ, जिरोदेखि two pi minus omega t plus one d omega t। A naught equals to minus, यहाँ माइनस नगरौँ, यहीँ रहन दिउँ माइनस चाहिँ, दुइटै कमन नलिउँ, V naught by two pi square जिरोदेखि टु पाईसम्म minus omega t d omega t plus यहाँ पनि डी ओमेगा टी। ल, यतिमा इन्ड गरौँ। अब चाहिँ हामी इन्टिग्रेसन लिउँ, minus V naught by two pi square, यहाँ यसको इन्टिग्रेसन के हुन्छ होला? Omega t square by two, जिरोदेखि टु पाईसम्म हामीलाई भ्यालु पुट गर्नु छ, प्लस यहाँ डी ओमेगा टीको के हुन्छ? डी ओमेगा टीको कन्सट्यान्टको ओमेगा टी भएर आउँछ, सो ओमेगा टी, यसलाई पनि जिरोदेखि टु पाईसम्म भ्यालु पुट गर्नु पर्यो। अब चाहिँ हामी यहाँ टु पाईको भ्यालु पुट गर्छौँ, जिरोको भ्यालु पुट गर्छौँ र त्यसपछि यहाँ बाहिर भएकोसँग कट गर्छौँ। यो गर्दा हाम्रो फाइनल एन्सर आउँछ A naught equals to V naught भनेर आउँछ। यो चाहिँ तपाईँ एकचोटि आफै सल्भ गर्नुहोस्। मैले यहाँ के आएको छ भनेर फाइनली लेखिदिइरहेको छ। ए नटको हाम्रो आउँछ केसमा भी नट भनेर मात्रै हाम्रो रिमेनिङ यहाँबाट पुट गरेर भ्यालु आउँछ। त्यो चाहिँ तपाईँ चेक गर्नु होला। यस लगायतै अब हामी एएन फाइन्ड आउट गरौँ। एएनको हाम्रो फर्मुला के हुन्छ? टु बाई टी इन्टिग्रेसन जिरोदेखि टीसम्म time period VT cos n omega t अनि डी ओमेगा टी। यसमा चाहिँ कस आयो एक्स्ट्रा, अरू सबै हाम्रो ए नट जस्तै छ। So AN is equals to two by time period कति थियो? टु पाई, जिरोदेखि टु पाईसम्म। भिटीको के थियो हाम्रो? भिटी हामीले के निकालेका थियौँ? भिटी हामीले निकालेका थियौँ minus V naught omega t by two pi plus V naught। भिटीको ठाउँमा हामीले यो पुट गऱ्यौँ, into cos n omega t d omega t, यो आयो। अब चाहिँ हाम्रो AN is equals to two two cut भयो, वान बाई पाई इन्टिग्रेसन जिरोदेखि टु पाईसम्म minus V naught omega t by two pi plus V naught cos n omega t d omega t, यतिसम्म आइरहेछ। अब हामीले के गर्नुपर्ने हुन्छ? इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। के इन्टिग्रेसन गर्ने यसको? त्यसो भए त हामीले योभन्दा अगाडि पनि हामीले यु र भीको फर्मुला चाहिँ यहाँ एप्लाई गरेका थियौँ। त्यही फर्मुला हामी यहाँ पनि फेरि एप्लाई गर्छौँ। के छ त त्यसो भए यु र भीको फर्मुला इन्टिग्रेसनको याद छ त? युभी डिएक्स। यो हामीले प्लस टू मा पनि पढाएको छौँ, इन्जिनियरिङ म्याथमेटिक्स फर्स्टमा पनि पढाएको छौँ। यसमा के हुन्छ? You integration भिडिएक्स माइनस अनि डियु बाई डिएक्स, फेरि इन्टिग्रेसन अफ भिडिएक्स अनि होल डिएक्स। यो हाम्रो फर्मुला छ, जसबाट यसलाई हामी एउटालाई यु मान्छौँ, एउटालाई भी मान्छौँ अनि त्यसपछि यहाँ एप्लाई गर्छौँ। त्योभन्दा अगाडि हामी के गर्छौँ? कन्सट्यान्टहरू चाहिँ बाहिर हामी लेखिहाल्छौँ, किनभने अब यसरी गर्दा त अब यसलाई यो यु अथवा भी मानेर यो एकदम कम्प्लेक्स भइदिन्छ। यसरी कहिल्यै सल्भ नगर्ने, कहिले पनि नगर्ने। यसलाई अब हामी सेपरेट गर्छौँ, होइन? अनि त्यसपछि सेपरेट गरेर यसलाई इजी फर्ममा लगेर त्यसपछि मात्र हामी इन्टिग्रेसन यहाँ एप्लाई गर्छौँ। तपाईँले कहिले पनि यसरी गरेर सल्भ गर्नुभयो भने त्यो धेरै नै कम्प्लेक्समा, अनि त्यसपछि कम्प्लेक्स भएपछि आफै कन्फ्युज भएर स्टुडेन्टहरू त्यहीँ आफै राइट गरेको पनि बिगार्छन्। त्यस्तो कहिले नगर्नु। जहिले पनि हामीले गाह्रोदेखि सिम्पल टुवार्ड्समा जाने हो। गाह्रोमा कहिले पनि हामीले कुनै पनि इक्वेसनहरू सल्भ नगर्ने, त्यसरी नलग्ने। So AN equals to one by pi। अब यसबाट के कमन हुन्छ हाम्रो? के के कमन आइरहेछ त त्यसो भए? Minus V naught by two pi integration जिरोदेखि टु पाईसम्म ओमेगा टी, यो चाहिँ दुइटैको कमन हो, so cos n omega t d omega t multiply भएर आयो। यो पनि दुइटैको कमन हो खासमा, वान बाई पाई। सो अब यसलाई हामी अहिले चाहिँ दुइटैको कमन नै रहन दिउँ, सेकेन्ड स्टेपमा हामी मल्टिप्लाई गरौँला। अब एउटा के बच्यो? प्लस भी not अनि इन्टिग्रेसन जिरोदेखि टु पाईसम्म cos n omega t d omega t, यतिसम्म हाम्रो आयो। हामीले सेपरेट गरिसक्यौँ। अब हामी के गर्छौँ? वान बाई पाईलाई दुइटैमा पनि मल्टिप्लाई गर्न सक्छौँ नेक्स्ट स्टेपमा, अथवा अब तपाईँको यस्तो मल्टिप्लाई गर्नुभयो भने तपाईँको लास्टमा चाहिँ प्रायः स्टुडेन्टहरूको फर्स्ट स्टेपमा यो वाला स्टेपसम्म चाहिँ वान बाई पाई हुन्छ। यो वाला स्टेपमा वान बाई पाई चाहिँ लेख्दा लेख्दै अब ठुलो इक्वेसनहरू भएर, इक्जामको प्रेसर भएर लेख्नै तपाईँको छुट्याइरहेको हुन्छन्। सो त्यो तपाईँको प्रायः भइरहेको हुन्छ भने मल्टिप्लाई सुरुमै गरेर सेपरेट गर्दा हुन्छ। जस्तो V naught by two pi integration जिरोदेखि टु पाईसम्म omega t cos n omega t d omega t plus, अब यो त तपाईँको दुइटैको हो, यो अब यहाँ हामीले ब्राकेट, कर्ली ब्राकेट लायौँ, plus V naught by one by pi गरेँ अनि त्यसपछि जिरोदेखि टु पाईसम्म गरेँ cos n omega t d omega t, यतिसम्म भयो। अब चाहिँ AN is equals to one by pi। अब हामी यहाँ इन्टिग्रेसन गरौँ। यो कमन नै भयो तपाईँको, so V naught two pi square भयो। अब यहाँ चाहिँ ठ्याक्कै हाम्रो यु र भीको फर्मुला लाग्छ। हेर्नुहोस् त, कस्तो ठ्याक्कै सिम्पल भएन? यहाँ कहाँ कम्प्लेक्स थियो, होइन? अब यस्तो सिम्पल फर्ममा आइसकेको छ। यो हाम्रो के गर्छौँ? यो हाम्रो यु हो र यो हाम्रो भी हो।
यसै गरी अब यसमा त युभी लाउनै परेन, एउटा मात्र छ तपाईँको। सो अब हामी डाइरेक्टली यसमा चाहिँ इन्टिग्रेसन एप्लाई गर्छौँ। यसमा मात्र हाम्रो यु र भीको फर्मुला लाग्ने भयो। अब यसमा के दिएको छ? यु बाहिर छ, so omega t integration of cos n omega t d omega t minus integration के छ? डी ओमेगा टी, यसको डी ओमेगा टी बाई यो इन्टिग्रेसन डेरिभेटिभ हो, डी ओमेगा टीको डेरिभेटिभ युको, अनि इन्टिग्रेसन अफ भिएक्स भनेपछि v cos n omega t d omega t। यो हाम्रो भयो यतिसम्म। अब सेकेन्ड पार्टतिर लागौँ। हामीले यसको सल्भ गऱ्यौँ, यो स्टिल बाँकी छ। So plus v naught by pi भयो। यहाँ चाहिँ के भइरहेछ इन्टिग्रेसनमा? Sine n omega t by तल एन पनि आयो। भ्यालु कहाँदेखि कहाँसम्म? जिरोदेखि टु पाईसम्म। किन आयो त त्यसो भयो एन तल? कन्फ्युजन भएको हो भने यो पनि तपाईँको कन्फ्युजन क्लियर गरिदिउँ। सानोतिनो कन्फ्युजनले तपाईँको पछि नभए गाह्रो हुन्छ। डी ओमेगा टी होइन, विथ रेस्पेक्ट टु हामी इन्टिग्रेसन कसको गरिरहेछौँ? D omega T. यहाँ के छ? N omega t, omega t, omega t, omega t चाहिँ तपाईँको इन्टिग्रेसन भयो। एक्स्ट्रा भएर के बच्यो भनेपछि एन बच्यो। एक्स्ट्रा भएको पार्ट चाहिँ इन्टिग्रेसनमा तल लेखिन्छ। हामीले प्लस टूदेखि पढिसकेका छौँ यो कुरा। कतै कन्फ्युजन छ भने कन्फ्युजन क्लियर गरिहाल्नुहोस् अहिले नै। एक्स्ट्रा के भयो? एन। सो एन चाहिँ तल लेखेँ। डेरिभेटिभमा के हुन्थ्यो? त्यही एक्स्ट्रा भएको कुरा चाहिँ मल्टिप्लाई भएर आउँथ्यो भने यहाँ चाहिँ डिभिजन भएर वान बाई समथिङ भएर तल लेखिन्छ इन्टिग्रेसनमा। त्यतिको हो, बुझिराख्नु पऱ्यो भने। अब यतिसम्म हाम्रो निकालिसकेका छौँ। अब हामी के गर्छौँ? यहाँ चाहिँ फेरि एक स्टेप यसको अझै बाँकी छ भने यसको चाहिँ हाम्रो भइसकेको छ सल्भ चाहिँ। अब यहाँ an is equals to minus v naught by two pi square, यहाँ हाम्रो ओमेगा टी अनि sine n omega t by n भएर आयो। होलको जिरोदेखि टु पाईसम्म हाम्रो इन्टिग्रेसन गर्नु छ। यो हाम्रो सल्भ भइसकेको छ। माइनस एकैचोटि डेरिभेटिभ गरेर पनि लेख्दा हुन्छ। यसको के हुन्छ? यसको हुन्छ वान इन्टु, अब यहाँबाट यो sine n omega t by n भएर आउँछ। अब एकचोटि अझै इन्टिग्रेसन गर्न बाँकी छ यसको। यहाँ यो फर्स्ट इन्टिग्रेसनबाट यो आयो, सेकेन्ड इन्टिग्रेसनबाट अझै के आउँछ? यहाँ सेकेन्डबाट आउँछ हाम्रो साइन छ भने cos n omega t by n square, अगाडि के हुन्छ? माइनस हुन्छ। र यसरी गरेर हामी यहाँ त्यसो भए दुइटै इन्टिग्रेसन गरिसकेका छौँ भने जिरोदेखि टु पाईसम्म हामी यहाँ डाइरेक्टली यसरी लेख्न सक्छौँ। त्यसो भए हाम्रो यहाँबाट पनि आइसक्यो। अब यहाँबाट के छ? Plus v naught by two pi square अनि एन छ, एन पनि यहाँ लेख्न सकिन्छ, अनि omega t sine n omega t integration जिरोदेखि टु पाईसम्म। अब यहाँ चाहिँ क्लेभर केमा हुनुपर्ने हुन्छ भने साइनको के हुन्छ? साइन टु पाई भनेपछि के हुन्छ? जिरो हुन्छ। साइन जिरो भनेपछि के हुन्छ? जिरो हुन्छ। दुइटैमा जिरो नै हुन्छ भने हामी सल्भ गरेर किन ओभरअल, अब यो जिरो भएपछि यहाँ पनि मल्टिप्लाई त हो नि, मल्टिप्लाई गरेर जिरोले जे पनि मल्टिप्लाई गर्दा जिरो नै भइदिन्छ। त्यसो भए हामी यहाँ टाइम किन वेस्ट गरिराख्ने यो क्यालकुलेसन गर्नमा? कम्प्लिकेसन पनि हुन्छ, आउने भनेको लास्टमा जिरो नै हो। त्यसो भए जहिले पनि साइन आउने बित्तिकै हामीले लिमिट हेर्नुपर्ने हुन्छ। टु पाई त्यहाँ पुट गऱ्यो भने जिरो हुन्छ, अथवा पाई पनि भएको भए जिरो नै हुन्थ्यो, जिरोमा पनि साइन जिरोदेखि जिरो नै हुन्छ। त्यसो भए डाइरेक्ट यहाँ जिरो भयो, हामीले यहाँ क्यालकुलेसन गर्नु हाम्रो परेन। त्यसै गरी यहाँ पनि के छ त? यहाँ पनि हाम्रो साइन रहेछ, यहाँ पनि जिरो छ, sine 0 degree zero, same case पर्न आयो होइन। त्यसो भए यो पार्ट पनि के हुन्छ हाम्रो? जिरो भइदिन्छ। यो पार्ट पनि जिरो नै भइदिन्छ। त्यसो भए हाम्रो यहाँ त हामीले फाइन्ड आउट गरिसकेका रहेछौँ दुईवटा कुरा। अब हाम्रो के मात्र बच्यो भने कसको पार्ट बच्या रहेछ होइन, कसको पार्ट बच्या रहेछ। र यो भनेको दुइटैको कमन हो। फेरि यो चाहिँ यसको मात्र भएर नछुट्याउनु होला। यो भनेको यसको पनि, यसको लागि पनि हो, यसको लागि पनि हो। यो भनेको यसको लागि मात्रै थियो। त्यसो भए अब हाम्रो यो बच्यो minus v naught two pi square, अनि त्यसपछि यो माइनस, अब माइनस माइनस यहाँ प्लस हुन्छ। त्यसपछि हामी यहाँ कसमा चाहिँ भ्यालु चाहिँ पुट गर्छौँ जिरो र टु पाई। अब यो मात्रै हाम्रो बचेको छ। यो जिरो भइसक्यो, यो जिरो भइसक्यो, हाम्रो यो पार्ट रिमेनिङ छ, प्लस हाम्रो यतिको पार्ट चाहिँ रिमेनिङ छ। अब यसमै हामी के गर्छौँ? यहाँबाट भ्यालु निकाल्छौँ। हाम्रो यति रिमेनिङ आयो। कहाँबाट के के हामीले कहाँबाट जिरोहरू लेख्यौँ, त्यो तपाईँले बुझिसक्नु भएको छ। Minus V naught by two pi square, minus minus के हुन्छ? प्लस हुन्छ। एन स्क्वायर छ, एन स्क्वायर हामी बाहिर लेखिदिउँ। अब आयो कस एन ओमेगा टी, जिरोदेखि टु पाईसम्म। यहाँ के भयो? जिरो नै छ, जिरो आइसकेको छ। सो यो नलेखे पनि भयो। यतिसम्म बुझ्नुभयो, होइन? एएन is equals to अब के आयो? V naught by two pi square n square, two pi यहाँ पुट गर्दा कस टु पाई एन, ओमेगा टीको ठाउँमा पो पुट गरे हो, होइन हामीले टु पाई त, किनभने with respect to derivative with respect to d omega t थियो एक्स एक्सिसमा। ओमेगा टी एन त यहाँ आउँछ, सो एन चाहिँ यहाँ लेख्न नछुटाउनु होला। माइनस अब के हुन्छ? कस एन इन्टु जिरो आयो। अब आयो an is equals to minus V naught by two pi square n square। अब यो कस टु एन पाई भनेपछि हाम्रो वान हुन्छ, माइनस कस यहाँ एन पाई भनेपछि यहाँ जिरो भनेपछि वान आइरहेछ यहाँ पनि। सो वान वान कट भयो। यहाँबाट हाम्रो आयो फाइनल एन्सर भनेपछि an is equals to minus V naught by two pi square n square। यहाँ अब तपाईँको यो इन्टु जिरो भइदियो। जिरो भनेपछि एएन is equals to हाम्रो जिरो भइदियो। अब त्यसो भए हामीलाई यहाँबाट यो एएन इक्वल्स टु जिरो भएर के थाहा भयो भने हाम्रो फाइनली हामीले जुन चाहिँ यहाँबाट ड्र गरेर टुवार्ड्स एक्स एक्सिस, why एक्सिसबाट हाम्रो यहाँबाट चाहिँ जिरो आएको थिएन हामीले चेक गर्दा, तर हाम्रो एन्सरमा चाहिँ जिरो आयो। त्यसो भए त्यस्तो पनि हुनसक्छ। तपाईँको हामीले यहाँबाट अलिअलि अब रफली मात्र इभेन अड के रहेछ रहेछ छैन हामी चेक गर्न सक्छौँ, तर यसलेबाट यहाँबाट हाम्रो एक्युरेट फिगरबाट रिजल्ट चाहिँ दिँदैन हाम्रो। अब रफली अलिअलि यसो क्यालकुलेसन गरेर कहिलेकाहीँ अब मिल्यो भने हामी त्यहाँबाट फाइन्ड आउट गर्न सक्छौँ। तर अब यहाँ चाहिँ हामीलाई फाइन्ड आउट गर्दा कुनै पनि हाम्रो इभेन अडहरू म्याच भएन, तर हाम्रो एन्सरमा त्यस म्याच नभए पनि जिरो आउन सक्छ भनेर हामी थाहा पाउन सक्छौँ। यो भनेको 100% एक्युरेट होइन। एक्युरेट भनेपछि हाम्रो फर्मुलाबाट हामीले फाइन्ड आउट गरेकै एक्युरेट हुन्छ। तर हाम्रो अब कहिलेकाहीँ यसो गर्दा हाम्रो इजी भइदियो भने यो प्याटर्न पनि हामी सुरुमै 1-2 मिनट्समै चेक गरेर निकाल्न सक्छौँ। त्यो भनेको त झन् राम्रो मिलिदियो भने, होइन भने फर the एक्युरेसीको लागि चाहिँ हामी यही प्याटर्न हाम्रो फर्मुला लाएर फाइन्ड आउट गरेर what ever हाम्रो जुन एउटा ट्रेडिसनल प्याटर्नबाट हामी गर्दै आएको छौँ सल्भ, त्यही प्याटर्न चाहिँ एक्युरेट हो। किनभने भर्खरै हामीले हेऱ्यौँ, यहाँ चाहिँ जिरो नआए पनि यहाँ चाहिँ हाम्रो फाइनल एन्सर जिरो नै आइरहेछ। सो ट्रिक काम लाग्यो भने ठिक छ, लागिहाल्यो। लागेन भने अब हाम्रो फर्मुला छँदैछ, फर्मुलाको प्याटर्नबाट इक्वेसन सल्भ गरेर हामी सल्भ गर्ने गर्छौँ, जस्तो पहिला गर्ने गरेका थियौँ। सो अब यो पनि तपाईँको एउटा कन्सेप्ट अझै पनि गर्दाखेरि थाहा भयो, सल्भ भयो, नयाँ कुरा तपाईँले थाहा पाउनुभयो होला। अब यसै गरी हामी के गर्छौँ? बिएन पनि फाइन्ड आउट गर्छौँ। के आयो अब बिएनको? हाम्रो जिरो आउँछ कि आउँदैन, त्यो पनि हामी चेक गरौँ फर्मुलाबाट। फिगरबाट चाहिँ आएको थिएन, फिगरबाट जिरो हाम्रो भएको थिएन। त्यसो भए अब फर्मुलाबाट के आउँदो रहेछ? अब बिएनमा के हुन्छ हाम्रो फर्मुला? टु बाई टी, जिरोदेखि टीसम्म भिटी साइन एन ओमेगा टी। त्यहाँ के थियो? कस थियो, यहाँ साइन छ। अब त्यो तपाईँलाई थाहा भइसक्यो होला। भिटीको ठाउँमा के हुन्छ? हामीले जुन चाहिँ स्लोप निकालेको थियौँ, minus V naught omega t by two pi plus V naught, यो वाला अब हामी यहाँ पुट गर्छौँ, होइन? So bN is equals to two by T। हामीले के निकालेको थियौँ? T equals to two pi थियो। टु पाईसम्मको हामी के गरिरहेछौँ? फाइन्ड आउट गरिरहेछौँ वान पिरियड अफ साइकलकोमा। सो टु पाई भयो यहाँ, जिरोदेखि टु पाई, भिटीको ठाउँमा minus V naught omega t by two pi भयो, प्लस भी not भयो, अनि sine n omega t d omega t यो भयो। bN is equals to one by pi, जिरोदेखि to पाई भयो। अब यहाँ चाहिँ सुरुमै मैले कट गरिहालेँ टु टू, होइन? अब minus V naught by two pi omega t sine n omega t d omega t plus V naught sine n omega t d omega t यो भयो। मैले के गरेँ? दुइटैलाई सेपरेट गरिहालेँ। यहाँ जुन एउटै छ, यो वान बाई पाई दुइटैको लागि अहिले कमन भएर बसिरहेछ। अब यहाँबाट हामी के गर्छौँ? कन्सट्यान्टलाई चाहिँ बाहिर निकाल्छौँ र त्यसपछि यु र भीको फर्मुला एप्लाई गर्छौँ। bN equals to अब के हुन्छ? Minus V naught by two pi square, अनि यहाँ जिरोदेखि two pi omega t sine n omega t d omega t plus यहाँ वान बाई पाई त दुइटैको लागि हो, so V naught by pi integration जिरोदेखि टु पाईसम्म अनि sine n omega t d omega t यो भयो। अब हामीले यहाँसम्म लेखिसकेका छौँ, होइन? बुझिसकेका छौँ हाम्रो के कसो छ, के कसो गर्नुपर्ने हुन्छ, एउटा प्याटर्नमा आइसकेको छ हाम्रो। अब हामी के गर्छौँ? यहाँ यु र भीको फर्मुला एज युजुअल जस्तो हुन्छ हाम्रो इन्टिग्रेसनको, त्यो एप्लाई गर्छौँ। त्यो योभन्दा अगाडि जसरी हामीले गरेका थियौँ, एउटा मात्रै फर्मुला, कति सजिलो, दुइटैमा एप्लाई गर्नुपर्ने, एउटै मात्रै फर्मुलाले काम हुँदो रहेछ, धेरै हामीले दिमाग लाउनै पर्दैन छैन। योमा you into भी के छ फर्मुला हाम्रो? U integration of v dx minus integration du अनि derivative of du by dx integration v dx, अब यसलाई होल डिएक्स गर्नुपर्नेछ। यहाँ लाग्छ र यो फर्मुला? लाग्दैन। किन लाग्दैन? एउटा मात्रै छ यहाँ, यु र भी दुईवटा आउनु पर्यो, यहाँ चाहिँ साइन एउटा मात्रै छ। त्यसै लागि के छ यहाँ? दुईवटा त यहाँ रहेछ, यु यसलाई मान्ने, भी यसलाई मान्ने। अब यहाँ चाहिँ त्यसो भए यसमा मात्र हाम्रो एप्लाई हुन्छ, यसमा एप्लाई हुँदैन। यो पनि तपाईँले अब बुझिसक्नुभयो। अब चाहिँ ठ्याक्कै फर्मुला मात्र इन्टिग्रेसन जसले जानेको छ, ठ्याक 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 गरिहाल्ने हो। इन्टिग्रेसनमै प्रायः अब जानेको मान्छेले पनि हुन त यहाँ मिस्टेक गरिरहेको हुन्छ, किनभने अब कतै माइनस प्लस अलिकति धेरै कुराहरू यहाँ एकैचोटि आइदिएकोले कम्प्लेक्स भइरहेको हुन्छ। कम्प्लेक्स हुँदा हुँदै आफै कन्फ्युजन भएर कता के छुट्याइरहेको हुन्छ। त्यही हो, अब नआउने भनेको त एकैचोटि हुँदैन, केयरफुल चाहिँ हुनु पर्यो। V naught by two pi square भयो, यहाँ बाहिर लेखेँ हामीले, यसलाई पनि ब्राकेटमा हालौँ। अब यहाँ हाम्रो omega t minus cos n omega t by n minus, मैले यहाँ डाइरेक्ट लेखिदिरहेको छु, तपाईँले यहाँ बुझिसक्नु भएको छ, गर्न सक्नुहुन्छ। N omega t by n square just integration हो, यो फर्मुलामा पुट गर्नुहोस्। टु पाई जिरो जस्तो कि यहाँ मैले यु लेखेँ, होइन? यो यहाँ भयो इन्टिग्रेसन अफ भिडिएक्स, भी भनेपछि साइनको इन्टिग्रेसन के हुन्छ? कस हुन्छ। सो यहाँ मैले कस लेखेँ। अब फेरि एकचोटि यहाँ इन्टिग्रेसन, होइन, इन्टिग्रेसन छँदैछ। अब डेरिभेटिभ अफ you भनेपछि वान हुन्छ, सो यहाँ वान आयो। अब यहाँ चाहिँ दुईचोटि इन्टिग्रेसन छ, एकचोटि इन्टिग्रेसन भयो, दोस्रो इन्टिग्रेसन भयो, के को? साइनको। एकचोटि गर्दा कस हुन्छ, कसलाई फेरि एकचोटि इन्टिग्रेसन गऱ्यो भने साइन हुन्छ, सो साइन भयो। अब यहाँ एकचोटि इन्टिग्रेसन गऱ्यो भने वान बाई एन आउँछ, दोस्रोचोटि गऱ्यो भने फेरि वान बाई एन आउँछ। So one by n, one by n, n square भएर आउँछ। त्यही हो मैले गरेको, तपाईँले पनि यहाँ गर्न सक्नुहुन्छ। ठ्याक्कै तपाईँको यही आउनु पर्ने हो। मैले यहाँ डाइरेक्ट गरिरहेको छु स्टेप वाइजमा चाहिँ, योभन्दा अगाडि जस्तो देखाइनँ, ठ्याक्कै कुरा चाहिँ त्यही हो। अब यो बुझ्नुभयो। अब हाम्रो यसको इन्टिग्रेसन भइसकेको छ, वान बाई टू पाई भनेपछि यसको लागि रहेछ, यहाँदेखिको यहाँसम्मको लागि। अब यसको चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। Plus V naught by pi भयो, इन्टिग्रेसन अफ साइनको के हुन्छ? Minus cos n omega t by तल एन भयो। अब इन्टिग्रेसन जिरोदेखि टु पाईसम्म। अब हामीलाई यहाँ फेरि साइन हेर्न बित्तिकै हामीले के भनेको थिएँ अगाडि, चेक गरिहाल्नु पर्ने हुन्छ। जिरो गरे पनि साइन जिरो जिरो नै हुन्छ, टु पाई गरे पनि जिरो हुन्छ। त्यसो भए हामी यसमा किन फाइन्ड आउट गरिराख्ने, यो हाम्रो सिधै जिरो आउने भयो। त्यसो भए हामी कसमा मात्र भ्यालुहरू पुट गर्नु पर्यो। यो भनेको हाम्रो अझै पनि कम्प्लेक्सन चाहिँ घटेर गयो, सजिलो भइदियो। त्यसै लागि त्यो चाहिँ तपाईँले चेक गरिहाल्नु पर्ने हुन्छ। अब BN is equals to minus V naught by two pi square into, अब एन चाहिँ बाहिर लेखे पनि हुन्छ, वान बाई एन मैले यो पनि बाहिर लेखेँ। ओमेगाको ठाउँमा के हुन्छ? ओमेगाको ठाउँमा एकचोटि यो मैले टु पाई पुट गरेँ, अनि त्यसपछि टु पाई भयो, अनि यहाँ minus cos n two pi minus, अनि त्यसपछि फेरि ओमेगाको ठाउँमा जिरो, अनि त्यसपछि अगाडि जे पछाडि भए पनि तपाईँको के हुन्छ? जिरो नै भइदिन्छ। एकचोटि मैले के गरेँ? टु पाई पुट गरेँ अगाडि, टु पाई अनि cos n omega two pi, अनि त्यसपछि जिरो इन्टु समथिङ गर्दा जे गर्दा पनि जिरो नै हुने हो, जिरो पुट गर्दा चाहिँ। अब नेक्स्टमा तपाईँको यो वालामा हामीले भ्यालु पुट गर्छौँ, plus V naught by n pi minus cos 2n pi minus cos n into 0। यो भयो। अब हाम्रो यहाँ के हुन्छ भने 2n पाई भनेपछि हामीलाई थाहा छ 1 हुन्छ। सो यहाँ माइनस अगाडि छ भने माइनस 1 भयो, अनि यो चाहिँ 0 नै भयो। कस 2n पाई भनेपछि 1 भयो, अगाडि माइनस छ भने माइनस 1 भयो, यहाँ पनि माइनस 1 हुन्छ because अगाडि माइनस छ, यहाँ चाहिँ अगाडि माइनस कस भएर चाहिँ 1 भयो। अब यहाँ माइनस माइनस बिचमा चाहिँ प्लस भइदिन्छ, कस एन पाई भनेपछि माइनस 1को पावर एन भएर आइरहेछ। ल, अब यहाँ चाहिँ एन नभएर माइनस 1 मात्रै हुन्छ because तपाईँको माइनस माइनस यहाँ प्लस भइदियो, अनि कस 0 डिग्री, कस 0 डिग्री भनेपछि 1 हुन्छ, यहाँ माइनस 1 एन होइन, त्यो अघिको चाहिँ कन्सिडर नगरौँ, माइनस माइनस प्लस भइदियो, अनि कस 0 डिग्री के हुन्छ 1 हुन्छ। सो अब यहाँ चाहिँ हाम्रो मैले यहाँ यतिकै क्यालकुलेसन गरिरहेको छ, तपाईँको अब नेक्स्ट स्टेपमा अझै पनि बेटर वेमा तपाईँले गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ मैले यहाँ यतिकै रफली यहाँ गरिदिरहेको छु, तपाईँको ठ्याक्कै के एन्सर आउँछ म लेखिदिरहेको हुन्छु, तपाईँले अझै पनि मजाले गर्न सक्नुहुन्छ। माइनस यहाँ आयो माइनस 1, यहाँ आयो प्लस 1, सो यो दुइटै कट भएर 0 भइदिन्छ। सो ओभरअल यो पोर्सन चाहिँ तपाईँको 0 आउने हो, यहाँबाट यो तपाईँको 0 भइ नै हाल्यो। हाम्रो अब आउने भनेको यहाँबाट हो अनि त्यसपछि यहाँबाट हो। अब यहीँबाट हाम्रो फाइनल एन्सर चाहिँ आउँछ। तपाईँ एक स्टेप अझै गर्नु होला, यही स्टेपमा क्यालकुलेसन नगर्नु होला कहिले पनि इक्जाममा, किनभने तपाईँको त्यो अब ग्याचकुच हुन्छ नि, त्यसपछि त्यो उनीहरूले काट्न सक्छन् अनि तपाईँले पनि कन्फ्युजनमा पर्न सक्नुहुन्छ। सो नेक्स्ट स्टेपमा गर्नु होला, मैले तपाईँको यहाँ डाइरेक्टली पुट गरिदिइरहेको छ। सो त्यस्तो चाहिँ तपाईँ चाहिँ नगर्नु होला क्यालकुलेसनमा। म अनि पनि तपाईँको एक स्टेप अझै क्लियर गरिदिइरहेको छ, त्यहाँ तपाईँको क्याचकुच भएको देखिया होला भने V naught by 2 pi square भयो into 2 pi by n minus cos 2n pi, 2 pi n भनौँ न, माइनस 0। मैले यहाँ ठ्याक्कै ठ्याक्कै के आएको छ सिधै लेखिदिइरहेको छ, तपाईँ आफ्ना उता क्यालकुलेसन गर्दै हुनुहुन्छ भने म्याच गर्नुहोस्। Cos 2n pi plus cos 0 degree 1 minus V naught by 2 pi square 2 pi by n, यहाँ हाम्रो आयो minus 1 minus 0 plus V naught by n pi minus 1 plus 1। यो भी not by an पाई अब तपाईँको दुइटैको लागि हो, यो कमन यो बाहिर नै लेखौँ, बेकारमा कन्फ्युजन हुन्छ नभए। अब तपाईँको यहाँ चाहिँ ठ्याक्कै मैले जुन चाहिँ ठ्याक्कै त्यहाँ भनिरहेको थिएँ प्लस 1 माइनस 1 भनेर, यहाँ चाहिँ ठ्याक्कै देखिरहेको छ यो कुरा चाहिँ हामीले के के कहाँ कहाँ गरेका छौँ होइन, भ्यालुहरू पुट गरेको। 2 पाई बाई एन भयो, अब यहाँ आउँछ तपाईँको माइनस 1 मात्रै आयो यहाँबाट, 0 त 0 नै भइदियो, भी not by an पाई भयो। अब यहाँ चाहिँ माइनस 1 प्लस 1 भयो, यो चाहिँ ठ्याक्कै अब यो तपाईँको कट भयो, यहाँबाट ठ्याक्कै यही 0 मैले तपाईँलाई जुन चाहिँ भनिरहेको थिएँ 0 आयो। यहाँ चाहिँ के हुन्छ माइनस माइनस यत्तिकै पनि प्लस भन्दा पनि हुन्छ, भी भन्दा होइन हुने नै त्यही हो। एकैचोटि यहाँ लेखिदिएँ हामीले भी नट अनि 2 पाई स्क्वायर। अब त्यसपछि यहाँ चाहिँ के बच्यो 2 pi by n, 2 2 cut भयो, पाई पाई पनि कट भयो। सो यहाँबाट हाम्रो आउँछ भी not by an पाई भनेर यहाँबाट आइरहेछ होइन। अब यहाँबाट हाम्रो finally BN is equals to के आयो, V naught by n pi आयो हाम्रो फाइनल इक्वेसन चाहिँ। एएन भनेपछि हाम्रो के हामीले निकालेका थियौँ, एएन भनेपछि हामीले निकालेका थियौँ 0 र ए नट भनेपछि हामीले निकालेका थियौँ भी नट। तिनटै हाम्रो फाइन्ड आउट भइसकेको छ। अब हामी के गर्छौँ, यो पुट गर्छौँ इक्वेसन 1मा, यही फाइन्ड आउट गरेर हामीलाई पुट गर्न भनिरहेको हुन्छ। सो फाइनल इक्वेसन के हुन्छ, the trigonometric form of Fourier series is भिटी is equals to जुन चाहिँ एउटा एकचोटि यहाँ के रहेछ त्यो फुल अन लेखौँ, अनि त्यसपछि हामी नेक्स्ट स्टेपमा चाहिँ भ्यालु पुट गर्नुपर्ने हुन्छ। अझै पनि त्यसमा क्लियर देखिन्छ। Cos n omega t plus bn sine n omega t, यो हाम्रो इक्वेसन छ। सो अब यहाँ पुट गरौँ। भिटी is equals to ए नटको ठाउँमा के आयो? V naught by two plus Enco value वानदेखि इन्फानाइटसम्म, एएनको आइरहेछ zero into, so cos n omega t plus बिएनको के भयो? V naught by n pi अनि साइन एन ओमेगा टी। यो हाम्रो के भयो? जिरो इन्टु समथिङ गर्दा जिरो नै हुने भयो। So VT is equals to V naught by two plus Enco value वानदेखि इन्फानाइटसम्म V naught by n pi sine n omega t। यो हाम्रो के भयो? Final equation. हामीले जुन चाहिँ trigonometric form of final equation निकाल्न भन्यो भने हामीले यहाँसम्म निकालेर यसरी पुट गर्ने हो। यो हाम्रो एन्सर हुन्छ त्यस्तो बेला। तर अब हामीलाई लाइन स्पेक्ट्रम पनि फाइन्ड आउट गर्न भन्यो भने योभन्दा अगाडि हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब त्यसमा 2 मार्क्समा एड गरेर सोधिरहेको हुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, म तपाईँलाई अब त्यसको बारे भन्नेछु। अब for a line spectrum calculate गर्नुपर्दा हाम्रो फर्मुला के हुन्छ? Cn is equals to root under an square plus bn square। N भनेपछि it may be 1, 2, 3, 4, 5, whatever, यो त हामीलाई थाहा छ। त्यसो भए सिएन छ भने ए सरी सी वान छ भने a one square plus b one square हुन्छ। सी टू छ भने के हुन्छ? A two square plus b two square। C three छ भने के हुन्छ? A three square plus b three square। यस्तै गरी बुझ्नुभयो होइन? एनको भ्यालु चाहिँ चेन्ज हुँदै जान्छ। अब यसरी नै पुट गर्नुपर्ने। त्यसो भए C naught is equals to भयो भने के हुन्छ? C naught is equals to हाम्रो के हुन्छ? ए not by two, जुन चाहिँ हामीले ए नट निकालेछौँ, बाई टू गर्दा सी not भनेर हाम्रो फाइन्ड आउट हुन्छ। अब हाम्रो एको भ्यालु चाहिँ हामीलाई थाहा छ, जिरो छ। C one is equals to a one square plus b one square। तर हामीलाई के थाहा छ? ए भनेपछि जिरो छ, हामीले जिरो निकालेका छौँ। त्यसो भए यसमा के आउने भयो? यहाँ zero plus b one square होइन? बी र रुट, यहाँ स्क्वायर र रुट गर्दा के हुन्छ? C one equals to b one। त्यसै गरी अब सेम केस त तपाईँको सी थ्रीमा पनि हुने हो होइन? सी टूमा पनि हुने हो। C two is equals to के हुन्छ? A two square plus b two square, which is equals to हामीलाई के थाहा छ? ए टू जिरो हाम्रो हुन्छ, किनभने हाम्रो ए को भ्यालु नै जिरो, एएन निकालेका छौँ। एएन भनेपछि जेसुकै आयो त्यो जिरो नै हुन्छ होइन? त्यसो भए ए टू भए पनि जिरो नै हुन्छ। अब बी टू इक्वल्स टु के हुन्छ? बी टू स्क्वायर। त्यसो भए स्क्वायर रुट कट भयो। त्यसो भए C two is equals to के भयो? बी टू भयो। त्यसो भए यसै गरी C three equals to b three हुन्छ, C four is equals to b four हुन्छ। यस्तै गरी अब हामीले थाहा पाइसकेका छौँ यस्तो हुनेछ, किनभने एउटाको जिरो भइरहेछ भने अर्को स्क्वायर र रुट कट भएर सिधै भ्यालु हुन्छ। अब यो हामीले बुझिसकेका छौँ भने अब हामीले भ्यालु निकालौँ। के हुन्छ हाम्रो बी वानको, बी टूको, बी थ्रीको, what ever, अब त्यही फर्ममा जे पनि आउँछ। हामी एटलिस्ट फाइभसम्म चाहिँ निकाल्नु पर्ने हुन्छ। अब त्यतिसम्म गरे एउटा एभरेज चाहिँ मानिन्छ होइन? सो अब C naught is equals to हाम्रो के थाहा छ? ए not by two हुँदो रहेछ। ए नट भनेपछि हामीले के निकालेको थियौँ? भी not by two निकालेछौँ, which is equals to two गर्दा हाम्रो भी not by four भनेपछि सी नटको भ्यालु चाहिँ आयो। यसै गरी C one is equals to b one हामीलाई थाहा छ। बी वान हामीले के निकालेका छौँ? बी वान बिएन भनेपछि फेरि हामीलाई bn is equals to V naught by n pi हुँदो रहेछ, हामीलाई यो कुरा थाहा छ। त्यसो भए b one is equals to V naught by Enco ठाउँमा one into pi, which is equals to V naught by pi। C two is equals to b two। अब एनको ठाउँमा के हुनु पर्यो? एनको ठाउँमा two into pi, which is equals to V naught by two pi। अब यसै गरी C three is equals to b three चाहिँ हामीलाई थाहा छ। अब V naught is equals to Enco ठाउँमा के हुनु पर्यो? थ्री इन्टु पाई हुनु पर्यो। So V naught is equals to three pi। अब सी फोरसम्म गरौँ होइन? बी फोर हुन्छ, हामीलाई थाहा छ, V naught by four into pi। So V naught is equals to four pi। यतिसम्म निकालिसक्यौँ यो हामीले। अब हामीले प्लट गर्नुपर्नेछ। मैले यहीँ प्लट गरिदिइरहेछ। यो हाम्रो सिएन हुन्छ भने यो हाम्रो एन हुन्छ, यतातिर सिएन र एन। अब यो जिरो, यो वान, यो टू, यो थ्री, फोर, फाइभ, यस्तै गरी सिक्स, what ever होला। जिरोमा हामीले के निकालेछौँ? जिरोमा भनेपछि सी नटको जिरोमा, यहाँ सी नटमा V naught by four, V naught by four के छ? यो सी नटको निकालेका छौँ। सी वान भयो, C two, C three, C four। यहाँ सी फोर, यहाँ फोर फाइभ भनेपछि सी फोर यसरी यहाँ लेख्दा हुन्छ। मजाले प्लट गर्नुहोस् तपाईँ चाहिँ। सी फाइभसम्म छ, होइन? अब what ever, अगाडि सी सिक्ससम्म पनि होला। सी वान भनेपछि के भयो यहाँ? अब ठ्याक्कै हामीले यहाँ इन्डिकेट गर्ने, C one is equals to V naught by pi। C two यसै गरी, C two is equals to V naught by two pi, whatever हामीले यहाँ जे निकालेछौँ, होइन? यहाँ चाहिँ अब ठ्याक्कै त्यही कुरा लेख्नु पऱ्यो। C three is equals to V naught by three pi, C four is equals to V naught by four pi। यहीँ ठ्याक्कै यसरी गरेर तपाईँले लेख्नु पऱ्यो। अब यसरी यसरी गरेर तपाईँले प्लट गर्नु पऱ्यो। अनि त्यसपछि "This is a line spectrum something something" गरेर मजाले लेख्नुहोस्। त्यहाँ तल चाहिँ इन्डिकेट गर्नुहोस् के लेख्नु भएको छ, कुन चाहिँ अब तपाईँको के कसो हो, what ever, सबै कुरा त्यहाँ इन्फर्मेसनहरू चाहिँ प्लट गर्दा तल लेख्नुपर्ने हुन्छ मजाले। यो फिगर चाहिँ तपाईँ मजाले बनाउनुहोस् है। मैले यहाँ रफली तपाईँलाई देखाइदिएँ। यहाँ चाहिँ सिएन हुन्छ भनेपछि यहाँ सिएन, यहाँ चाहिँ विथ रेस्पेक्ट टु एनकोमा गइरहेछ। यहाँ चाहिँ सिएन छ, यहाँ हाम्रो सी not छ, C one, C two, C three छ। यसरी गरेर मजाले प्लट गरेर देखाउनुहोस्। तपाईँ ठ्याक्कै 2 marks, whatever, 2, 2 to 4 marks, अब जेमा तपाईँको सोधे पनि एट्याच क्वेसनमा तपाईँले फुल मार्क्स पाउनुहुन्छ। होप तपाईँले बुझ्नु भएको होला, तपाईँको कन्सेप्ट क्लियर भएको होला। अब के कसो तपाईँको सर्टेन इस्युहरू अथवा प्रब्लमहरू भइरहेछ, बुझ्नु भएको छैन भने कति मिनटमा तपाईँले त्यो कुरा चाहिँ भिडियोकोमा बुझ्नु भएको छैन, त्यो मिनट चाहिँ इन्डिकेट गर्नुहोस्। अब यति मिनटमा तपाईँले मैले बुझेको छैन भनेर त्यहाँ कमेन्ट सेक्सनमा लेख्नुहोस्। के कसो तपाईँको समस्या भइरहेछ, के प्रब्लम भएको छ त, म तपाईँको प्रब्लम सल्भ गर्ने, कन्सेप्टहरू क्लियर गर्ने पूर्ण प्रयास गर्नेछु। अरू त्यस लगायतै तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, and thank you for watching my video।